माननीयज्यूलाई हार्दिक स्वागत छ।
हुन्छ, धन्यवाद।
अब तपाईँले सिंहदरबारभित्र पनि श्रमदान गराउने हुनुभएको हो कि खास के हो? यो तपाईँको बिरुवा रोप्ने आह्वान गर्नुभएछ, के हो माननीयज्यू?
यस्तो छ, यो के अरे यो चाहिँ तपाईँको चाहिँ त्यहाँ हाम्रो संसदकै निर्णय भएको छ, त्यो हो, मेरो तपाईँको निर्णय होइन, त्यो संसदकै निर्णय हो।
ए ए ए हजुर हजुर हजुर
त्यहाँ जे होस् हाम्रो रमाइलो लागिरहेछ अहिले यो बिस्तारै बिस्तारै होइन, बिस्तारै बिस्तारै तपाईँको चाहिँ के अरे अब कामहरू मैले चाहे जस्तो, मैले गराउन खोजे जस्तो हुन त अब मैले नै गर्दा भएको हो भनेर दाबी त गरिहाल्ने ठाउँ छैन, तर त्यस्तोहरू हुँदै गरेको देख्दा खुसी लाग्छ, जे होस् ह्याप्पी छु।
हजुर हुँदैछ। ओके, भनेपछि श्रम शक्ति पार्टीको श्रमदान अभियानलाई नै फलो गर्दैछ भन्ने देखिएको हो, त्यो बुझौँ हामीले।
होइन, त्यो त्यसै पनि भनिहाल्दिनँ म, जे होस् ठिकै छ, त्यो भइराखेको छ, त्यो दिशामा जाँदैछ र जाने भनेको अन्तत त्यही दिशामा हो होइन, मैले देखाएको बाटोमै जाने हो,
तर जे भयो सकारात्मक भयो, राम्रो भयो, जे भए पनि पोजिटिभ हुँदैछ।
त्यसमै जानुपर्छ। पछि हेर्दै जानुहोस् न, पछि देश त्यसैमा जान्छ ढिलो चाँडो। मैले के अरे भन्ने गरेको कुराहरू पुरा हुँदै हुँदै आइराखेको छ, त्यो तपाईँलाई पनि थाहा हुनुपर्ने 2-4 वर्षदेखि।
हजुर हजुर ओके। अब हिजो संसदमा तपाईँले निकै कडा कडा विषयहरू उठाउनुभयो, जसमध्ये भ्रष्टाचारीहरूलाई, ठगहरूलाई, दलालहरूलाई कोर्रा हान्नुपर्छ भन्नुभयो। त्यस पछाडि सत्ता पक्षको माननीय पूर्व उपसभामुख पनि हुनुहुन्छ उहाँ, इन्दिरा राणा मगर हुनुहुन्छ क्यारे, उहाँले नियमापति गर्नुभयो अनि कोर्रा हान्नु हुँदैन भन्नुभयो होइन।
हो,
अब यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ भने जो अब तपाईँले त सही नै भन्नुभएको होला, ठिकै नै भन्नुभएको होला, जनताले पनि राम्रो हो, सही नै हो भनिराखेका छन्, तर उहाँले नियमापति गर्नुभयो।
उहाँले गर्नुभयो त्यो त उहाँको विषय भयो, मैले भने मेरो विषय भयो होइन। देशमा तपाईँको चाहिँ नि अब भ्रष्टाचार गर्ने, तस्करी गर्ने होइन, ठुल्ठुला अपराध गर्ने मान्छेहरूलाई चाहिँ तपाईँको दण्ड सजाय नै दिइँदैन क्या हाम्रो देशमा।
हो हो
मेरो भन्छ, तेरो भन्छ होइन, त्यही हो। विपक्षीको छ भने उसलाई गर्न खोज्छ, आफ्नो पक्षको छ भने मान्छेले कारबाही गर्दैन। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो निष्पक्षतासहित अलिकति कठोर सजाय दिनुपर्छ भन्ने कुरा राखेको।
होइन, तपाईँको अब कैयौँ देशहरूमा मृत्युदण्ड पनि छन् होइन। कोर्रा हान्ने भन्ने कुरो त तपाईँको यो सिङ्गापुरमा पनि कोर्रा हान्ने चलन छ, तपाईँको त्यस पछाडि मलेसियामा रोतान भन्छ, त्यो कोर्रै हो, त्यो पनि त्यहाँ स्थानीय भाषामा रोतान भन्छ। अरू अरू देशमा पनि छन्। तपाईँको अदालतले कति कोर्रा हान्ने भन्ने सजाय तोकेर आउँछ भने हाम्रो देशमा भ्रष्टाचारीहरूलाई, ठगहरूलाई, दलालहरूलाई होइन, अपराधीहरूलाई कोर्रा हान्दा किन आपत्ति सत्तापक्षका माननीयज्यूलाई?
त्यही मैले बुझेको छैन। उहाँहरू कारबाही पनि गर्नुहुन्न होइन,
के कतै आफूले कोर्रा खाइन्छ भन्ने डरले हो कि?
खोइ त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ है, त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ। अब मानव अधिकारको कुरा गर्नुहुन्छ उहाँहरू होइन, अब अपराधीले अपराध गरिरहँदाखेरि उसले अरूको मानव अधिकार हनन गरेको कुरा चाहिँ बिर्सिनुहुन्छ, त्यो चिज छ नि त।
हो हो हो
यहाँ त अब बलात्कार गरिरहेछन्, मर्डर गरिरहेछ कतिको होइन, अनेक परी छ नि यहाँ, कति पैसा ठगेर कता भागिरहेछ, कोही त्यहीँ बसिरहेछन्, अब कारवाही हुँदैन। यस्तै सारा कुराहरू भयो कि दण्डहीनता भएको कारणले त्यो तपाईँको ध्यानाकर्षण गराएको मैले खासमा।
होइन, तपाईँको मानव अधिकारको कुरा गर्दाखेरि त तपाईँको मानव अधिकार भनेको नेपालमा मात्र होइन, विश्वमा यसको सञ्जाल छ र विश्वमा धेरैवटा देशहरूले मृत्युदण्ड दिन्छ। घटनाको प्रकृति हेरी, अपराधको प्रकृति हेरी हेरी तपाईँको मृत्युदण्ड दिने चलन छ। त्यहाँ मानव अधिकार लागू हुँदैन, तर नेपालमा चाहिँ किन मानव अधिकार लागू हुनुपर्ने भन्ने कुरो हो। तपाईँको फेरि त्यसमा पनि जानी जानी गल्ती गर्नेलाई तपाईँको सजाय दिइने हो, अन्जानमा भुलचुक हुने गल्तीलाई त तपाईँको त्यही अनुसार मृत्युदण्ड हुँदैन अथवा त्यति ठुलो सजाय पनि हुँदैन। त्यो पनि बुझ्नुपर्ने होइन र उहाँहरूले।
त्यही हो त, नियतवश गरेको कुराहरू हुन्छ होइन। अब मानव अधिकारको कुरा गर्दा अरूको अधिकार हनन गरेर चाहिँ तपाईँको चाहिँ नि होइन, कोही मान्छे बसिरहेछ भने त्यसलाई दण्ड सजाय गर्नुपर्छ भन्ने मेरो माग हो, त्यो खालको मेरो चाहिँ भनाइ हो।
बिरुवा पनि रोप्दै हुनुहुन्छ, गुराँसको बिरुवा रोप्ने कुरा गर्दै हुनुहुन्थ्यो।
हो, बिरुवाको गुराँसको बिरुवादेखि लिएर फलफुलको बिरुवा विशेष रोप्नुपर्छ।
अनि यो शनिबार तपाईँको बुढानीलकण्ठमा वृक्षारोपण हुँदैछ, तपाईँहरू गर्दै हुनुहुन्छ होइन?
त्यहाँ मेरो त्यस्तो कार्यक्रम केही रहेन भने म त्यहाँ जान्छु।
हो, त्यहाँ बृहत् कार्यक्रम हुँदैछ। तपाईँको गत सालमा धरानमा तपाईँको 20-25 लाख बिरुवा रोप्नु भएको थियो होइन? त्यस पछाडि किन निरन्तरता भएन?
72 साल होइन, ए गत साल भन्नुभयो हो।
होइन गत सालतिर? हजुर गत साल।
निरन्तरता भइरहेछ त, रोप्ने ठाउँै छैन, कहाँ रोप्नु त, ठाउँै सकिएको हो नि त हाम्रो त।
धरानमा त सक्यो ठाउँ थियो होला कि?
अब त्यहाँ सकिगयो, अब म यता आइहालेँ, त्यस पछाडि म अरू अरूतिर अरे रोपिरहेछन् हाम्रो श्रमदाताहरूले, थुप्रै रोपिरहेछन् त।
ए कहाँ रोपिरहेछन्?
तपाईँ आफैले भन्नुभयो बुढा नीलकण्ठदेखि लिएर उता अझ धनकुटातिर कता कता सबै त्यो गुराँसको रुखहरू रोपे, बिरुवाहरू रोप्नु है भनेको छु मैले।
हो हो हो।
अस्ति मोरङतिर पनि थुप्रै रोप्नुभयो होला हाम्रो शान्ति पाखरेनजीहरूले।
गुराँसकै चाहिँ किन रोज्नुभयो यहाँले?
होइन, गुराँस छैन नि त यहाँ, गुराँस छैन, राष्ट्रिय फुल भन्छौँ, छैन राष्ट्रिय फुल, त्यस्तो छ। अनि मासिँदैछ नासिँदैछ, त्यसले गर्दाखेरि गुराँस घारी होस् भनेर हेर्नु रमाइलो होइन।
अनि हेर्नु रमाइलो छँदैछ, तर रोपिसकेपछि त्यसले बेनिफिट्स दिने खालको भए हुन्थ्यो भन्ने कुरो होला।
राष्ट्रिय फुल, राष्ट्रियता पनि हो होइन, त्यो भनेको राष्ट्रिय फुल भनेपछि राष्ट्रियता पनि हो, देशप्रतिको माया पनि हो। फेरि त्यो अरू फुलहरू पनि थुप्रै हुन्छन्, रोप्न सकिन्छ।
त्यही त, तपाईँको बेनिफिट्स दिने भए हुन्थ्यो भन्ने कुरो, इन्कम दिने खालको रुखहरू।
त्यही त, त्यो त त्यसको लागि त गर्नुपर्छ हामीले, फलफुलको बिरुवा रोप्नुपर्छ भन्ने हो। अहिले हाम्रो श्रम संस्कृतिमा अम्बक साह्रो धेरै फलेको छ, अस्ति खाँदा खाँदा गरेर आयो।
हो। ए पार्कमा खानुभयो फलाएर भने?
फलिरहन्छ हौ त्यहाँ, फेरि 12 मासे रहेछ, फलिरहेको छ, एक छेल फल्छ खाइयो, फेरि
ए त्यहाँ लापरवाही हुँदैन?
त्यो कसले खान्छ र त्यहाँ, वाक्कै लाग्दो हुन्छ।
पक्कै भरि छन्।
जङ्गलैभरि छ अहिले श्रम संस्कृतिमा चाहिँ, तर त्यही हो, अब अलिकति अल्छी मान्छ हौ मान्छेले टिपी खानु पनि
त्यसलाई पनि तपाईँको संस्कृति पार्कलाई पनि अहिलेका नगरका नेतृत्वले व्यवस्था गर्यो, स्याहार सम्भार गरेन भन्ने कुरा आइरहेको थियो नि त।
अलिकति व्यवस्था अलिकति राम्रो हेरचाह छैन, मर्मत सम्भारदेखि लिएर हरेक व्यवस्थापनमा त्यस्तो हेरचाह छैन।
ए हेरचाह हुनु पर्यो, के हुनु पर्थ्यो, के भइरहेछ अहिले?
त्यही हो, ढिला सुस्ती सबै कुरा होइन, प्रोटेक्सनहरूदेखि लिएर त्यो अब खोलाको साइडमा छ, रिभर प्रोटेक्सन गर्नुपर्छ होइन, यता त्यता, त्यसको लागि पनि अब छैन, त्यस्तै छ।
अब त्यहाँका उठेका जति पनि जे जति बजेटहरू उठेको थियो त्यो नगरपालिकामै गइरहेको होला।
त्यो त नगरपालिकाको ठुलो इन्कम सोर्स हो नि त, मैले बनाइदिएको, त्यहाँ गइराखेको छ, त्यसले थुप्रो गर्जो टाढिरहेछन् मान्छेहरूले, त्यही छ।
हजुर।
अब हाम्रो माटोको मेयर आउँछ, त्यसपछि सबै राम्रो हुन्छ हाम्रो त्यहाँ,
अब एउटा माटो विरुद्ध सबै लाग्ने अरे भन्छन्, माटोलाई लडाउनको निम्ति।
जति नै लागे पनि केही पनि हुँदैन। पहिला पनि त म एक्लै हुँदा पनि मलाई पनि लडाउँ खोजेकै हो त, सक्दैनन्, हुँदैन, हुँदैन।
गठबन्धन गरेर पनि केही हुँदैन।
किनभने जनताले चाहन्छन् नि त, जनताले हर्क साम्पाङको भिजन मन पराएको छ, हर्क साम्पाङको कार्यक्रम मन पराएको छ, नीति तथा कार्यक्रम।
हो हो हो
मेरो उम्मेदवारलाई जिताइदियो भने न त्यो लागु हुने होला, होइन?
हो हो हो।
होइन भने त सबै भाताभुङ्गै लाथालिङ्गै हो, त्यस्तो छ।
अस्ति उम्मेदवारी चयनको विषयमा एउटा कुरा उठाएको थियो, सुदनजीले कता के घोषणा गर्यो अरे, तपाईँले सुदनजीले भन्नु हुँदैन भन्ने कुरोमा आएको थियो, त्यो हल्ला चाहिँ फिज्यो क्या,
होइन होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। उहाँले के अरे त्यो घोषणा गर्न पाउने नै होइन नि।
हल्ला हो, पार्टीले गर्ने त्यो त, व्यक्तिले घोषणा गर्ने होइन, पार्टीले गर्ने हो।
त्यो म कहाँ आउँछ अनि सर्वे गर्छौँ, त्यसरी जान्छ। कुनै व्यक्तिले यो भनेर हुँदैन।
सर्वे चाहिँ कसरी गर्नुहुन्छ?
सर्वे त हाम्रो व्यापक रूपमा हुन्छ।
ए सामाजिक सञ्जालमा?
माटोलाई सोध्छौँ हामी, माटोलाई सोध्छौँ,
ए माटोले जसलाई भन्छ, जसलाई बोलाउँछ।
माटोलाई सोध्छौँ, त्यस्तो छ।
अब स्थानीय तहकै कुरा गर्दाखेरि तपाईँ निवर्तमान धरानको नगर प्रमुख पनि हुनुहुन्छ, अहिले माननीय हुनुहुन्छ सङ्घीय सांसद, तर निवर्तमान धरानको नगर प्रमुख पनि हुनुहुन्छ। अब धरानमा अहिलेसम्म बजेट आउन सकेको छैन।
आज मिलायो अरे भन्ने खबर मैले सुने, त्यो फेसबुकमा देख्दै थिएँ।
ए आज आयो अरे? ए के लाग्छ तपाईँ एउटा विज्ञको हिसाबले, निवर्तमान नगर प्रमुखको हिसाबले, अहिले त सङ्घमा आइसक्नु भएको छ, सङ्घीय माननीय हुनुहुन्छ होइन, एउटा राष्ट्रिय पार्टीको अध्यक्ष हुनुहुन्छ, त्यसलाई अलिकति पर राखेर हेर्दाखेरि तपाईँ धरानको निवर्तमान नगर प्रमुख हुनुहुन्छ। यो त्यो लेभलबाट, त्यो स्तरबाट हेर्दा चाहिँ के देख्नुहुन्छ अहिलेको बजेट ढिला आउनुमा अथवा के कारणले? त्यहाँ त विभिन्न वडा
त्यहाँ खिचातानी छ धेरै।
अध्यक्षले भन्दै हुनुहुन्थ्यो होइन, हिजोको दिनमा निवर्तमान नगर प्रमुख हर्क साम्पाङ विरुद्ध उफार्ने टेबल ठहराउने त अहिलेको कार्यवाहक मेयर भनेर के के गुनासो गर्दै गरेको सामाजिक संस्थामा देखिन्थ्यो भिडियोहरू। के रहेछ त्यो चाहिँ?
त्यो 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 सानो कुरा हो, त्यसलाई टिप्पणी गर्दिनँ हजुर, अहिले मेरो स्तरले त्यो दिँदैन। त्यो सानो कुरा हो, सानो कुरा हो।
हिजोको कुरा हिजोकै बित्यो।
जे छ त्यो आइराखेकै छ, बुझिराखेकै छ।
हर्क साम्पाङ कहिले पनि पछाडि फर्केर हेर्दैन।
कहाँ त्यो हेरेर भयो त होइन? त्यो विगतका कुराहरू मैले हेर्दै आएँ भनेदेखि त कामै छैन नि। विगतका कुराबाट समीक्षा गर्ने, सिक्ने हो होइन? अनि विगतसँग दाँजिएर जाने कुरै भएन नि। अहिले म अब मेरो के काम हो त्यो त्यता मैले फोकस गर्नु छ र भोलिको लागि फोकस गर्नु छ, त्यस्तो हो।
अब विगतमा अल्मलिएर बस्ने फुर्सद छैन धेरै, तर यसो भनिरहँदाखेरि हर्क साम्पाङ धरान केन्द्रित भयो कि पूर्व केन्द्रित भयो कि भनेर पनि कतिले गुनासो गर्छन् नि त।
छैन, हामी के अरे सबैतिर छौँ, तर जुन मेरो होम टाउन होम एरिया हो त्यहाँनिर त प्रभाव भइ नै हाल्छ नि त।
हो हो हो, भने त्यो त तपाईँको निर्वाचन क्षेत्र पनि हो।
अलि धेरै प्रभाव लगाव हुन्छ। लगाव जहाँ हुन्छ प्रभाव त्यही नै हुने हो होइन? त्यहाँ म घरै मेरो त्यता छ होइन, बस्ती नै मेरो त्यता हो भनिसकेपछि त्यता म गइरहन्छु, आइरहन्छु, जाँदा आउँदा चिनजानको यता त्यता भइरहन्छ, कार्यक्रम अलिक बाक्लो हुन्छ त्यता अन्यत्र भन्दा भन्ने हिसाबबाट हो, अरू त केही होइन।
होइन, तपाईँको सङ्गठनको विस्तारले हो, श्रमदानको हिसाबले कतिपयले कस्तो गुनासो गर्छ। बागमतीकै केही साथीहरूले गुनासो गरेको सुनियो, विशेष गरी बागमती प्रदेश कमिटीलाई अध्यक्षज्यूले वास्ता नगरेको हो कि भन्ने गुनासो गरिरहेको सुनेको थिएँ।
होइन, अस्ति बोलाएर मैले यहाँ के अरे भेटिसकेँ, त्यस्तो छ।
ए, अब बागमती बाहेक अन्य प्रदेश जस्तै 1 नम्बर प्रदेश बागमती,
थुप्रै प्रदेशहरू पनि अब हामीले चाहिँ थुप्रै भन्नाले सबै प्रदेशहरू अब के अरे व्यवस्थापन हुँदै जान्छ। हरेक कुराको समय आउँछ नि त, हतार हतार साह्रै हतार गरेर पनि राम्रो हुँदैन।
हो
हतपत लतपत भन्छ होइन, हतपतको काम लतपत हुन्छ, लतपत त गर्नु पनि भएन।
हो हो, भएन।
त्यो टेक्स टाइम, समय लाग्छ।
अब मानेज्यू, तपाईँको नजरमा के यो सरकार सफल हो कि असफल हो?
सरकार त अब सफल असफल भन्ने त जनताले भन्ने हो होइन, जनताले महसुस गर्ने हो। अहिले जनताको अनुभूति चाहिँ अलिकति ठिक छैन सरकारप्रतिको।
त्यही त म जसरी मैले जोड्न खोजिरहेको छु, आम मानिसमा, आम जनताहरूमा ग्यासको अहिले अभाव हाहाकार छ होइन। ग्यासको लाइन लाग्नु परेको छ, लाइन लाग्दा पनि पाइरहेको अवस्था छैन। मैले इतिहासमा थाहा पाएको यो सायदै पहिलोचोटि जस्तो पनि लाग्छ मलाई होइन। योभन्दा अगाडि पनि हुन्थ्यो सर्टेज त, तर यति धेरै हुँदैन थियो कि जस्तो लाग्छ मैले थाहा पाउँदा चाहिँ।
हो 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 हो।
मैले नथाहा पाउँदाखेरि म विदेशतिर हुँदाखेरि कता कता हुँदाखेरि त्यो सर्टेज भयो होला, तर मैले थाहा पाएर चाहिँ यो भइरहेछ। अब के लाग्छ भने तपाईँलाई चाहिँ यो सरकारले जानी जानी ग्यासको अभाव सिर्जना गरेको हो कि यो साँच्चीकै अभाव भएको हो?
यो चाहिँ तालमेल कहीँ कतै नमिलेको हुनसक्छ, तालमेल नमिलेको हुनसक्छ होइन। र अर्को कुरा मैले अस्ति त्यहाँ सदनभित्र पनि एउटा प्रश्न गरेको थिएँ, उठाएको पैसा चाहिँ कोही कसैले चलाइहालेको पनि हुनसक्छ क्या, त्यस्तो हुन्छ नि त।
के उठाएको पैसा?
पब्लिकबाट जति पैसा उठेको छ नि त्यो उता सप्लाई गर्ने मान्छेलाई पठाइदिनु पर्यो नि त।
ए
त्यो पैसा चाहिँ अन्यत्रै खर्च गरेको कारणले त्यो अब सप्लायरलाई पैसा नपठाए उसले पठाउँदैन, त्यो भएको हो कि भन्ने, त्यो भएको हो कि भन्ने कुरा पनि मलाई चाहिँ लाग्यो, त्यो शङ्का पनि लागेको छ।
ए पठाउँदैन हो, धेरै ड्यु रह्यो भने गर्दैन, शङ्का।
त्यस्तो पनि हुन्छ नि त हाम्रो देशमा त।
तर शङ्का त अर्को कोणबाट पनि त गर्न सकियो नि। जस्तै कस्तो भन्दाखेरि सरकारले विद्युतबाट 5% कर असुल्ने भनेको छ। 5% कर चाहिँ कतिखेर लागु हुन्छ भन्दाखेरि
जतिखेर त्यो इन्डक्सन चुलाहरू बल्छ त्यतिखेर
50 युनिटभन्दा बढी खपत हुन्छ होइन। 50 युनिटभन्दा बढी खपत हुनलाई तपाईँको इन्डक्सन चुल्हा बाल्नु पऱ्यो होइन।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। अब शङ्का गर्ने उता थुप्रो छ होइन। अब के हो, सरकारले यसरी दुःख दिनु भएन जनतालाई, तर यो सरकार चाहिँ जनताको फेभरमा त्यति धेरै छैन। अब यहाँ त्यही त मैले थुप्रै कुराहरू उठाइरहेको छु नि, अब केही छैन।
अब यति चाँडै राष्ट्रसभाबाट यो सरकारबाट जनता अघाएका हुन् र?
खोइ त्यस्तै खालको सङ्केत देखिन्छ।
अब तपाईँले
मर्निङ सोज the day होइन, मर्निङ सोज the day.
भन्छन् भन्छन् भन्छन्, अब तपाईँले यो सरकार चलाउन सक्दैन भने हामीलाई जिम्मा दिनुहोस् अथवा अरू कसैले जिम्मा दिनुहोस् भन्ने कुरो बारम्बार भनिरहनुहुन्छ। अब भोलिको दिनमा तपाईँ नै सरकारमा पुग्नु भयो भने पनि त तपाईँको यस्तै अवस्था त नै भइहाल्छ, किनभने अवरोधहरू यस्तै आइरहन्छ।
त्यो हुँदैन, त्यो हुँदैन,
हुँदैन भन्ने के ग्यारेन्टी छ भने
त्यो हुँदैन। म ग्यारेन्टी दिन्छु नि त, म ग्यारेन्टी दिन्छु।
के छ त्यस्तो तपाईँसँग फर्मुला?
हर्क साम्पाङ भनेको तपाईँहरूले अब कसरी लिनुहुन्छ? हर्क साम्पाङ अर्कै मान्छे हो, अर्कै चिज हो, अर्कै चिज हो।
हजुर हजुर हजुर।
हर्क साम्पाङलाई जस्तो तपाईँहरूले देखिराख्नु भएको छ त्यस्तो होइन। त्यसले गर्दाखेरि त्यो त धेरै कुराहरू हुन्छ नि हौ, त्यहाँ धेरै कुराहरू हुन्छ, त्यो धेरै कुराहरू बुझ्नु पर्यो नि, धेरै कुराहरू
होइन, तपाईँ अहिले के अरे राष्ट्रिय पार्टीको अध्यक्ष भइरहँदाखेरि, सङ्घीय सांसद भइरहँदाखेरि त तपाईँको खुट्टा तान्ने यत्तिकै छन् होइन, विभिन्न प्रकारका लान्छना आरोपहरू लाग्ने गर्छ तपाईँमाथि होइन।
लान्छ लाग्छ, त्यो त जसलाई पनि लाग्छ।
तर अब तपाईँ देशकै नेतृत्वमा एउटा कार्यकारी प्रधानमन्त्रीको पदमा पुग्नुभयो भने त झन् धेरै खुट्टा तान्नेहरू होलान्,
तान्छन् त, खुट्टा तान्दैमा के हुन्छ र त? खोइ केही फरक पर्यो त मलाई अहिलेसम्म? त्यतिखेर पनि पर्दैन, त्यतिखेर पनि पर्दैन।
काम गर्ने वातावरण नबन्ला नि त।
काम गर्ने वातावरण नाथे त भइहाल्छ नि, किन हुँदैन त्यो नाथे? इच्छा हुनु पर्यो नि त, निष्ठा हुनु पर्यो, इच्छा हुनु पर्यो, इमान हुनु पर्यो, नियत सफा भयो भने हुन्छ कि।
हो हो, अहिलेको सरकारको पनि त इच्छा शक्ति त होला नि त, बालेन नेतृत्वको सरकारमा इच्छा शक्ति होला, उनले पनि तपाईँको
खोइ त इच्छा शक्ति छ भन्नुहुन्छ, अहिलेसम्म त्यत्रो तपाईँको 2.5 महिना भइसक्यो, एउटा अभिव्यक्ति सच्याउनु सक्दैन। त्यो खालको ढिट मान्छेले चलाउँछ त? त्यो खालको तपाईँको चाहिँ नि होइन, एउटा उसले अभिभावकत्व ग्रहण गर्नु भनेको त तपाईँको चाहिँ नि कहिले ब्याक पनि सर्नुपर्छ, कहिले अगाडि जानुपर्छ, सबै मान्छेसँग मिल्नुपर्छ, मिलाउनुपर्छ। अब त्यस्तै कुरा केही मिलेको छैन नि यहाँ, यो तेलको यो के के जति ग्यासको भन्ने कुरामा पनि जस्तो मलाई लाग्छ।
हो हो हो, त्यही त, यो सरकारलाई पनि त चाहना होला अरूभन्दा राम्रो काम गरेर जनताको राम्रो बनौँ, प्यारो बनौँ भन्ने त चाहना होला नि त अहिलेको बालेन नेतृत्वको सरकारलाई पनि।
अब होला त होला त, चाहना त होला त, खोइ त गरेको त गर्नु पर्यो नि त, खोइ त अनि एउटा नाथे मल दिन सकेन, एउटा नाथे ग्यास ल्याउन सकेन, त्यो फ्रीमा दिएको हो र?
हो, हस्पिटलमा सेवा सुविधा दिन सकेन,
होइन नि त है। भने त्यति नाथे त गर्न सक्दैन भनेदेखि अरू के काम गर्न सक्ला त?
पक्कै होइन।
खोइ त्यो शान्ति सुरक्षा दिन सकेको, शान्ति सुरक्षा दिन सकेन।
तर पहिला थन्किएका उद्योग कल कारखाना चलाउने अरे चलाउन लागिराखेका छन्, हेटौँडा कपडा उद्योग कारखाना, अरू के के कारखानाहरू।
त्यस्ता त्यो तपाईँको छैन के अरे, ठिक छ त त्यो होइन, एनाउन्समेन्टमा मात्रै गरेर भएन, चलेर देखाउनु पऱ्यो नि त, प्रफिटमा लैजानु पऱ्यो, ठिकै छ त त्यो।
यो राम्रो हो, चल्नुपर्छ, उद्योगहरू पुनः सञ्चालन आउनुपर्छ।
तर फेरि के गर्ने भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो क्या सुरुमा। ग्यास नपाएर जनता चाहिँ भात खानु नपाएर बसिरहेछ, उता उद्योग खोलेको छु भनेर ध्यान उता मोडेर हुन्छ। के गर्ने कतिखेर भन्ने टाइमिङ नजानेको हो क्या होइन। अब तराईमा मान्छे काटाकाट गरिरहेछ, यता सुरुङ मार्ग उद्घाटनमा बिजी हुन्छ, यस्तो पनि हुन्छ। कुन चाहिँ बित्दै गरेको, कुन चाहिँ बिल्दै गरेको भन्ने कुरा हुन्छ क्या। इमर्जेन्सी के हो, अर्जेन्ट के हो, रुटिन के हो भन्ने नै प्रायोरिटी थाहा छैन होइन।
अब यसरी तपाईँको यो ग्यास सर्टेज भइरहँदाखेरि केपी ओली नेतृत्व सरकार हुँदाखेरि
होइन, त्यो चाहिँ मेन समस्या होला नि त, त्यसले समाधान गर्ने होला नि त। अनि यतिखेर कपडा उद्योगको विज्ञापन गरेर के गर्ने, कहिले उत्पादन गरेर कहिले लाउने हुन त त्यो पनि ठिक छ, तर अहिले डे टु डे चाहिने होइन, जुन सामग्री जुन सेवा नभएको कारणले जनताले बिहान बेलुका भात खानु पाइराखेको छैन र आक्रान्त भएर चाहिँ सडकमा लडिराखेको छ, ग्यासको लाइनमा झगडा भइरहेछ, त्यहाँ पनि आन्दोलन उठानु होला जस्तो देख्दैछु म।
हो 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 हो,
अनि त्यो कुरालाई चाहिँ समाधान गर्नुतिर चाहिँ छैन, उता के के जति भनेर त्यो पनि गर्नुपर्छ। तर त्यही मैले भनिनँ, रुटिन कामलाई चाहिँ इमर्जेन्सीसँग दाँजेर हुँदैन क्या,
which one priority त्यो दिनु पर्यो नि त, त्यो दिनु पर्यो।
त्यो चिज हो नि, त्यो चिज हो।
अब यसरी ग्यासको सर्टेज भइरहँदाखेरि केपी ओली नेतृत्वको सरकार हुँदाखेरि यता पश्चिमतिर एउटा ग्यास उत्खनन गरिएको थियो चाइनालाई एउटा कम्पनीलाई बोलाएर, त्यो अहिले स्थगित गरिएको छ क्यारे होइन। त्यसैले निरन्तरता दियो भने त केही राहत त हुन्थ्यो होला नि त होइन मानिज्यू? कि के लाग्छ तपाईँलाई?
त्यो पनि हो, तर त्यो पनि रुटिन काम हो।
ए
इमर्जेन्सी, अर्जेन्ट र रुटिन जुन हुन्छ त्यो कुराहरू प्रायोरिटी नबुझ्दाखेरिको समस्या हो। सरकारले बुझ्ने भनेको प्रायोरिटी बुझ्ने र व्यवस्थापन गर्ने हो क्या।
इमर्जेन्सीमा चाहिँ धेरै प्रायोरिटी दिनु पर्यो।
इमर्जेन्सीमा त दिइ त हाल्नु पर्यो, अहिलेको अहिले दिनु पर्यो त इमर्जेन्सी त, होइन? जस्तै मैले अस्ति सदनमा नि भनेको थिएँ, मान्छेले कुन त अब बुझ्यो बुझेनन्, बुझे होला बुझ्न त। खानेपानीको समस्या र बाटोको समस्यामा कुन चाहिँ इमर्जेन्सी हो? कुन चाहिँ इमर्जेन्सी हो?
खानेपानीको
खानेपानी। किनभने खानेपानी छैन भने होइन बिहान उठेर बाथरुम जान सकिँदैन, होइन, एकछिन भात पनि पाक्दैन है, भात पाकिहाल्यो भने पनि थालबोर्डको फेरि धुनु पऱ्यो, होइन, हो कि न, डिसवास त गर्नु पऱ्यो, अनि भरे फेरि त्यो बाथरुमै जानु पऱ्यो, होइन।
जीवन छैन। हो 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 पक्कै हो। हो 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 हो
त्यसले गर्दा पानी भनेको चाहिँ इमर्जेन्सी युटिलिटी हो।
हो हो
त्यस्तै नै ग्यास भनेको पनि इमर्जेन्सी हो त्यो, है, अत्यावश्यक, अहिले चाहिने, अहिले चाहिएन भने जीवन प्रभावित भइहाल्ने स्थिति हो।
हो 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 हो
अनि त्यो कुरामा चाहिँ हामीले चाहिँ प्रायोरिटी दिने हो नि त। उद्योगहरू खोल्ने भनेपछि त्यो चाहिँ रुटिनमा पर्छ क्या, उद्योग खोल्ने होइन, योजना बनाउने, त्यो दीर्घकालीन योजना बनाउने, तत्काल र दीर्घकाल भन्छ नि, होइन। दीर्घकालीन योजनाको कुरा चाहिँ गरिराख्ने, तत्काल चाहिने अत्यावश्यक आधारभूत आवश्यकता सेवा सुविधा चाहिँ रोकेर राख्ने। अनि प्रायोरिटी बुझेको रहेछ त सरकारले।
अब यही विषयमा सत्ता पक्षकै एकजना भाइरल माननीय आशिका तामाङ हुनुहुन्छ। उहाँलाई चाहिँ पहिला पहिला पुलमुनि कसले पिसाब होइन, पहिला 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 हुनुहुन्थ्यो।
ए उहाँ चाहिँ भाइरल माननीय हो। ओके ओके।
के छ भने कसैले पुलमुनि पिसाब फेर्दैछ भने क्यामेरा लिएर गएर खिचेर यहाँ पिसाब फेर्दैछ भनेर देखाउनुहुन्थ्यो होइन। अनि त्यो राजमार्गतिर खाना खाएको विषयमा कुरा उठाउनुहुन्थ्यो, कहिले के के पुलको विषयमा। अहिले चाहिँ उहाँले के भन्नुभएको छ भने, हुन त त्यो स्ट्याटस उहाँले डिलिट गर्नुभयो क्यारे होइन, त्यो देखिँदैन, बाहिर चर्चामा चाहिँ आएको थियो। एक दुई दिन ग्यास ढिलो हुँदैमा आत्तिलिहाल्नु पर्दैन, उफ्रिहाल्नु पर्दैन भन्ने आशयको स्ट्याटस देखिन्थ्यो। त्यो पक्कै एआईबाट त्यो जेनेरेट गरेर कसैले भाइरल गराएको त होइन होला, आशिका तामाङजीले नै लेखेको भन्ने धेरैको ठम्याएर भनाइ छ। त्यो उहाँको फेसबुक स्ट्याटस हेर्दा चाहिँ मैले देखिनँ, डिलिट गर्यो भन्ने कुरो चाहिँ आयो। त्यो डिलिट गरेको हो या एआई जेनेरेट हो? उहाँले त्यो यदि उहाँले त्यो भनेको रहेछ भने, त्यस्तो लेखेको रहेछ भने त्यो भन्ने कुरा हो। ग्यास भनेको दुई चार दिन ढिलो हुँदैमा उफ्रिहाल्नुपर्छ, कराइहाल्नुपर्छ भन्ने विषय हो।
त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ तपाईँको उहाँले पनि प्रायोरिटी, मैले अघि भने त प्रायोरिटी सरकारले बुझेकै छैन, उहाँले पनि बुझ्नु भएको छैन त्यो चिज हो। त्यस्तो भन्नु मिल्दैन होइन। एक्सक्युज गर्ने, अब सरकारलाई प्रोटेक्सन गर्ने कुरा, अब हिजो पनि त्यहाँ एकजना माननीयज्यू हुनुहुँदो रहेछ, मैले त त्यति चिने पनि थिइनँ, भोलिदेखि मान्दिनँ म त भन्नुहुन्छ प्रतिपक्षले बोल्दा, होइन।
हो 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 तपाईँले धेरै बोल्नुभयो अरे, लामो बोल्नुभयो अरे, समय धेरै लिनुभयो अरे
होइन, यस्तो छ, यस्तो छ, मैले मात्रै होइन, हामीलाई प्रतिपक्षीहरूलाई चाहिँ उहाँले त्यसो भन्नुभयो।
भन्नुभयो।
सत्तापक्षको सांसदले सरकारलाई, सरकारको बचाउमा त्यसरी आउने होइन कि, हाम्रो त कामै सरकारको तपाईँको चाहिँ नि कमी कमजोरी खोज्ने हो,
न हो
होइन। हाम्रो कामै त्यही हो क्या प्रतिपक्षको त, सरकारको कमी कमजोरी खोज्ने र औँलाइदिने।
हो ह ह
औँलाइदिँदाखेरि हामी कहिले फोनबाट औँलाइदिन्छौँ, कहिले होइन वाट्सएप गरेर एसएमएस गरेर गर्छौँ, कहिले सदनबाट गर्छौँ, कहिले सञ्जाल, सामाजिक सञ्जालबाट गर्छौँ, कहिले सडकबाट गर्छौँ है।
ह ह ह ह ह
बाई एनी मिन्स कुनै पनि माध्यमबाट सरकारलाई हामीले सचेत गराउँछौँ।
हो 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 हो
कामै त्यही हो हाम्रो त। हाम्रो परिकल्पना, प्रतिपक्ष दलको परिकल्पना त्यसको लागि गरेको हुन्छ क्या।
हो हो हो।
अनि त्यसो भन्दाखेरि चाहिँ हाम्रो सरकारलाई के अरे औँला उठाउने भन्ने हिसाबबाट कराउनु मिल्दैन सत्तापक्षको माननीयहरू।
होइन, यो सरकार, यो सत्ता त उहाँहरूसँग सधैँभरि रहने होइन। भोलि त उहाँहरू प्रतिपक्षमा पुग्नुपर्ने अवस्था पनि आउँछ।
आउँछ
के प्रतिपक्षमा पुग्दाखेरि के उहाँहरू चुपचाप बस्न सक्नुहुन्छ त, आवाज नउठाइ बस्न सक्नुहुन्छ त भन्ने प्रश्न त होला।
हो त, त्यही त भनेको त। त्यसले गर्दाखेरि अब त्यो उहाँहरूले बुझ्नु पनि भएको छैन, अब के भन्ने खोइ। अपोजिसन भनेको के, रुलिङ होइन पार्टी भनेको के भन्ने कुरा पनि उहाँहरूलाई बेसिक नलेज पनि थाहा छैन कतिलाई त जस्तो लाग्छ मलाई। अपोजिसनको त कामै त्यही हो क्या हाम्रो त, काम कर्तव्य भन्छ नि है, काम कर्तव्य र अधिकारै त्यही हो हाम्रो।
हो हो।
त्यही गरेन भने त हामी अपोजिसनै होइन नि।
तपाईँहरूले चाहिँ गल्ती औलाइदिनु भएको, तर गल्ती औलाउँदाखेरि अरूले विरोध सम्झिए होइन त?
हो, र सरकार फेल हुनुको कारण पनि हामीले औँलाइदिएको गल्ती नसच्याएर हो। मैले अस्ति भने त त्यहाँबाट पनि सदनमा नै कुरा गरेँ, सरकार सफल हुनु मन लाग्छ भने प्रतिपक्षको कुरा सुन्नु, अब सरकार सफल हुनु मन लाग्दैन, असफल हुनु मन लाग्छ भने नसुन्नु, व्यवस्था गर्नु, इजी छ।
तपाईँहरूको कुरा चाहिँ कतिको सुनिँदैछ संसदमा सरकारले?
सरकारले खोइ अब पर्सेन्टेजकै कुरा गर्दाखेरि 90% चाहिँ इग्नोर गरेको छ, 10% सुने हो,
ए 10% चाहिँ सुन्नु भएको छ। यो उहाँहरूको दम्ब हो।
90% चाहिँ हो, दम्बै हो। सबभन्दा धेरै दम्ब चाहिँ बालेनजीको छ होइन, उहाँ
ए तर बालेनजी त तपाईँको एकदम हितैषी मित्र पनि हुनुहुन्छ, अनन्य मित्र।
होइन, त्यो त्यस्तो भन्ने कुरा छोडिदिनुहोस्, उहाँको दम्ब छ धेरै
ए
होइन, त्यसले गर्दाखेरि अब त्यो दम्ब धेरै दिन टिक्दैन, त्यहाँभित्रै पनि थुप्रै कुरा देखिन्छ
तपाईँले बालेनको विकल्प रवि रवि भनिरहनु भएको छ के?
हो त।
रवि नै आयो भने पनि के यसको समस्याको समाधान होला त? के छ आधार त्यस्तो चाहिँ फेरि?
यस्तो छ के अरे जवाफदेही चाहिँ हुनुहुन्छ कि उहाँ, काम गर्न त सक्नुहुन्छ हुन्न होइन, मलाई त्यस्तो थाहा छैन।
होइन, उहाँ चिप्लो हुनुहुन्छ, तर चिप्लो मान्छेले फेरि सबैतिर चिप्लाइदिएला कि भन्ने डर हुन्छ नि त।
यस्तो छ नि त, जवाफदेही त बन्नु पऱ्यो नि, जवाफदेही बन्नु पऱ्यो नि, जवाफदेहितै छैन हाम्रो बालेनजीमा, जवाफदेहितै छैन
ए ए म चाहिँ बालेनजीमा जवाबदेहिता नभएको कारणले बालेनको विकल्प रवि भन्नुभएको यहाँले।
हो। जवाफदेहिता भनेको चाहिँ हामीले बोलाउँदा होइ भन्ने पनि हुनु पऱ्यो होला नि त होइन, त्यो खालको क्या असहज टाइपको हुनुहुन्छ अहिलेको प्रधानमन्त्री चाहिँ, त्यसले गर्दाखेरि त्यो भन्न खोजेको मैले।
ए म चाहिँ अहिले सरकारमा रहेका मन्त्रीहरूलाई पनि काम गर्नु अप्ठ्यारो छ, समस्या छ, वातावरण बनाएको छैन, त्यस्तो लाग्छ तपाईँलाई?
अप्ठ्यारै त छ त त्यहाँ, अप्ठ्यारो त के गर्ने अब एक्लै, अब त्यहाँ पनि इन्टरफेरेन्स होइन हुन्छ होला, हस्तक्षेप त त्यहाँ पक्कै पनि हुन्छ, जे पाए त्यो भन्ने कुरो पनि भएन मन्त्रीले पनि। अब के छ त्यहाँभित्र तर नदेखेको कुरा मैले भन्ने कुरा पनि भएन त्यो।
हुन्छ भनेपछि निकै रात पनि परिसकेको अवस्था छ। अन्तिममा तपाईँका समर्थक शुभेच्छुकहरूलाई केही मेसेज दिनुहुन्छ कि?
श्रम संस्कृति का श्रमदाताहरूलाई भन्न चाहन्छु, जुझारु भएर लागिरहनुहोस्, डटिरहनुहोस्, खटिरहनुहोस् होइन। अनि अरूलाई पनि म भन्न चाहन्छु, श्रम संस्कृतिमा आबद्ध बन्नुहोस्। यो एउटा राजनीतिक दल मात्रै नभएर समाज रूपान्तरणको अभियान र प्रक्रिया पनि हो, त्यो भन्न चाहन्छु। र सबैजना निराश नहुनुहोस् भन्छु म त। अभाव यस्तै छ है, अभाव यस्तै छ, असुविधा यस्तै छ।
अहिलेसम्म कति लाख श्रमदाता बनाइसक्नुभयो?
अब त्यो मैले यसै ठ्याक्कै भन्न सक्दिनँ, थुप्रै नै अब हामी छौँ, त्यही हो। अब कोही पनि नआत्तिनुहोस्, म चाहिँ त्यो भन्छु होइन।
हजुर।
अब एउटा राजनीतिक कर्मीको नाताले भन्ने कुरा मैले त्यो हो। अब देशको राजनीति ठिक ठाउँमा आउनुपर्छ र सबैजना इमान्दार भएर लागौँ, म चाहिँ त्यही भन्छु। आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्ति गर्नका लागि समाजमा अभाव, विकृति, विसङ्गति, झैझगडा, अशान्ति ल्याउनु हुँदैन। र सरकारमा बस्ने साथीहरूलाई म भन्न चाहन्छु, अनेस्ट बन्नुहोस्, इमान्दार बन्नुहोस् होइन, दोहोरो चरित्र कहिले पनि ननिभाउनुहोस्। गृहमन्त्रीलाई पनि मेरो सुझाव, निष्पक्ष भएर तपाईँले चलाउनु पर्ने होइन कारबाहीको होइन प्रक्रिया चलाउनु होला। आफ्नोलाई चाहिँ जोगाउने, अरूलाई चाहिँ दण्डित गर्ने भन्ने खालको मैले देख्दैछु, त्यस्तो नहोस् होइन। त्यही अब जनकपुरकै घटनाको बारेमा पनि उहाँले अहिलेसम्म केही पनि गर्नु सक्नु भएको छैन। यस्तो खालको कुराले चाहिँ के ल्याउँछ भन्दाखेरि उहाँहरूमा पुराना दलहरूभन्दा पनि झन् साह्रो नै विकृति होइन रहेछ भन्ने कुरा चाहिँ महसुस हुन्छ।
जनकपुरमा जे जस्तो भए पनि झापाको अर्जुन धारामा त उर्ली है जनमानस।
त्यो जनकपुर र झापाको त फरक छ नि त कुरा। मैले भन्न खोजेको चाहिँ अब जो जतिले जे, अब जस्तै मैले नै नराम्रो तपाईँले नै नराम्रो गरे पनि नराम्रो त नराम्रै हो नि त, त्यो चिज हो। अब यो अहिले भर्खर यो कुन एयर हो जाँदैछ यसरी सधैँभरि होइन, नेपाली पोका परेर प्लेनमा दिनको 5 चोटि है विदेशी नपरोस्, यदि त्यसो के अरे नपरोस् भन्ने हाम्रो चाहना हो भनेदेखि काम गर्ने संस्कृति, श्रम संस्कृतिलाई सबैले ग्रहण गर्नुपर्छ, स्वीकार्नुपर्छ, त्यो भन्न चाहन्छु। र सरकारलाईदेखि लिएर नागरिक समाजलाईदेखि लिएर सङ्घ संस्था सबैलाई होइन, सबै कुराभन्दा माथि चाहिँ देश छ भन्ने कुरा चाहिँ नि तपाईँको गर्नुहोला। र अब धेरै तपाईँको चाहिँ नि यहाँनिर अब भनौँ न जातिले धर्मले थुप्रो गिलो थिलथिलो र होइन छिन्न भिन्न बनाउन खोजिएको अवस्था छ समाजलाई, त्यतातिर जानु हुँदैन। निष्ठा भएर होइन चाहिँ देशका लागि हामी जुटिरहनुपर्छ, यो भन्न चाहन्छु समग्र।
हुन्छ मानवज्यू, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.